यहाँ उपस्थित भएका मौलिक जरो किलो अभियानका र यहाँ आज जुन हामी सहृदयता इन्टरनेसनल शाखा कतारका सबै अभियन्ताज्यूलाई हार्दिक नमन गर्न चाहन्छु र सँगसँगै हाम्रो यहाँ पाल्नुभएका केन्द्रीय परिषदका सदस्यहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु। र त्यस पश्चात विशेष स्वागत गर्न चाहन्छु प्रकाश अर्यालज्यू र उहाँको धर्मपत्नीज्यूले, जसले हामीलाई अवसर दिनुभयो यहाँ कार्यक्रम गर्न र स्वयंले चाहिँ आजको दिनदेखि जुन सङ्कल्प गर्ने वादा गर्नुभएछ त्यसको लागि पनि म धेरै धन्यवाद दिन चाहन्छु। आज यो पाँचौँ संकल्प दिवस गरिरहेको अवस्थामा मैले फेरि के सोचिरहेको छु भनेदेखि जुन आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीज्यू जुन 2072 सालमा आफ्नो धर्मपत्नी उर्मिला खनाल अधिकारीज्यूको साथमा बसेर जुन सुरुवात गर्नुभएको थियो, आज हामी सारा विश्वको नै सङ्कल्पको रूपमा फैलिसकेको अवस्था छ। र यो पाँचौँ संकल्प दिवस मनाइरहँदा आज हामी एकदम खुसी र उत्साहित छौँ। र वास्तवमा संकल्प दिवस भनेको यस्तो दिवस हो जुन कि निर्णय गर्नुभन्दा अगाडि संकल्प गर्नुपर्छ भन्ने कुरा बुझिएको देखिन्छ कि संकल्प नै महत्त्वपूर्ण हो र संकल्प गरेपछि मात्रै हामी त्यो निर्णयसम्म पुग्न सकिन्छ। र आज ठिक यो पाँचौँ संकल्प दिवस मनाइरहँदा हामी धेरै खुसी महसुस गरिरहेछौँ र कतिपय बाधा अवरोधको बावजुद पनि हामी यहाँसम्म आइपुगेको छौँ। र हामीले पाँचौँ संकल्प दिवससम्म पुग्दाखेरि धेरै कुरा हामी सिक्न पाएछौँ र धेरै कुरा बुझ्न पाएछौँ। सिक्दै गर्दाखेरि सुरुवाती गर्दाखेरिको अवस्था र अहिले आएको अवस्था हेर्दाखेरि एकदम आफैलाई एकदम चकित र आफै कति यो अभियानमा आउँदाखेरि कति ज्ञानी कति बुझ्दै गरेको अवस्था महसुस गर्न सक्छु कि जुन 5 साल अगाडिको अवस्था थियो त्यहाँनिर मूल्याङ्कन गर्दा अहिले मूल्याङ्कन गर्दा आफैलाई म धेरै गर्व र महसुस फिल गरिरहेको अवस्था देखिन्छ। यसको कारण के छ भनेदेखि यो अभियान जुन सुरु भएको थियो, यो एउटा ऋषि परम्पराको आधारमा सुरु भएको अभियान हो। यो हामी सबैलाई अवगतै छ। र ऋषि परम्पराको आधारमा भन्नुको अर्थ यो हो कि केही हामी यज्ञ गर्छौँ, महायज्ञ गर्छौँ, त्यसमा चाहिँ हामी पूर्ण विधिपूर्वक, जस्तै कि जुन यो सङ्कल्प सुरुवातीमा गरिएको थियो डाक्टर निर्मलमणि अधिकारीज्यूले, उहाँले यो सम्झिनुभयो कि कुनै पनि यज्ञ महायज्ञ गर्दा जुन हाम्रो देशमा नारीलाई सम्मान दिने गरिन्छ, त्यही हिसाबले उहाँको त्यो दिन यस्तो संजोग थियो कि उहाँको श्रीमतीलाई नै साथमा राखेर श्रीमतीलाई नै मन्जुरी गराएर जुन राख्नुभयो र जुन हाम्रो नेपालको संस्कृति धर्मलाई जुन अगाडि बढाउनु भयो र सँगै सङ्कल्प गरेर जुन अगाडि बढ्नुभयो, त्यो नै त्यसैलाई नै देखाउँछ ऋषि परम्परा। ऋषि परम्पराको सँगै अर्को कुरा के देखाउँछ, संस्कार पनि। त्यस्तै संस्कार देखाउँदाखेरि यसमा अरू धेरै कुराहरू आउँछन्, तर आज संकल्प दिवस भएको कारणले संकल्प दिवसकै सेरोफेरोमा भएर म केही संस्कारलाई पनि जोड्दै म बोल्न गइरहेको छु। संस्कारको जोड्दाखेरि त्यसमा एउटा विवाह पनि आउँछ। विवाहको कुरा गर्दाखेरि आज म धेरै पर जान चाहँदैन, म आफ्नै सेरोफेरोबाट सुरुवात गर्न चाहन्छु। जस्तै कि संस्कारको कुरा गर्दाखेरि आमा बाबुले रोजिदिएको, मनाइदिएको, आमा बाबुले चाहना अनुसार उसको जोडी मिलाइदिने र उसँग विवाह गरिदिने र आफन्तहरू पनि उसमा सहयोग गरिदिने।
त्यस्तो परम्परा एउटा संस्कारमा आउँछ। र यस्तो विवाह हुँदाखेरि 99% सफल नै भएको बुझिन्छ, देखिन्छ। 1% होला अब बादमा छन् 1% कुराहरू, त्यसमा अब भनौँ लभ म्यारेज वगेरा वगेरा अरू धेरै कुराहरू छन् र त्यो चाहिँ अब बादमा छन्, त्यसलाई पनि हामी चाहिँ त्यति नेगेटिभमा लिन्नौँ। तर 99% जुन संस्कारी कुरा छ, जुन सङ्कल्पसँग जोडेका कुरा, म आफैलाई एउटा सानो कथाबाट सुरु गर्छु, आफ्नै कथाबाट। 2012 सालको कुरा थियो, कतारमै 2012 सालको कुरा थियो। कतारमै एउटा ठुलो समस्यामा म परेको थियो। त्यो कहानी भन्दाखेरि म आफैलाई अलिकति ऊ भइहाल्छु, भावुक भइहाल्छु, तर म कोसिस गर्छु कि म त्यसलाई सर्टकटमा पारेर अगाडि जान खोज्दैछु म। त्यो एकदम समस्याको समय थियो मेरो, र त्यो समस्या हुँदाखेरि लगभग एक साल समस्या, एक दुई दिनको समस्या थिएन, रात दिन जोडेर एक सालको समस्या थियो। त्यो एक साल त्यस्तो समस्यामा हुँदा पनि घरमा कुरा गर्ने, आफन्तसँग कुरा गर्ने, बुढीसँग कुरा गर्ने, बच्चासँग कुरा गर्ने, त्यस्तो कुरा गर्दै जाँदा जब 8-9 महिनाको समय आयो, एउटा दिन यस्तो आयो कि त्यो दिन घरबाट फोन आयो। अनि
एक्टरलाई सम्झिनु पर्यो। एक्टिङमा पनि कहिले काहीँ चाहिन्छ।
होइन,
सबै कुरा कहाँ भावना मात्र भएर
होइन, तपाईँ
त्यो छैन, घरबाट जब फोन आयो म एकछिन रोकेँ, केही छैन।
आइहाल्छ।
जब फोन आयो कि श्रीमतीले फोन गर्नुभयो कि तपाईँलाई चिन्ता गर्नु पर्दैन, तपाईँले किन चिन्ता गर्नुहुन्छ? अनि मैले सोचेँ ठिकै छ, चिन्ता त गर्नु पर्दैन, तर अगाडि के के गर्नुपर्छ त्यो त गर्नुपर्छ, कसरी समाधान हुन्छ त्यो त गर्नुपर्छ, चिन्ता गर्नु पर्दैन तपाईँलाई। हामी चाहिँ बालकलाई जन्म दिन सक्छौँ भन्नुभयो। अनि तपाईँलाई म कसरी चाहिँ हेल्प गर्न सक्दैन, उहाँको तात्पर्य त्यो थियो, कसरी चाहिँ म तपाईँलाई हेल्प गर्न सक्दैन, त्यो पनि म गर्न सक्छु, म कतार आएर देखाउँछु, म यो गर्छु। मैले भन्न खोजेको के भने उहाँले सङ्कल्प लिनुभयो एउटा, र आएर कतार आएर मलाई साथ दिनुभयो, र म चाहिँ आज उहाँको सङ्कल्पको कारणले यत्रो साथीलाई भेटेँ, यहाँसम्म पुग्यो, जरो किलो अभियानसम्म पुग्यो। यसको म सार यो जोड्न चाहेँ यहाँ कि संस्कार सङ्कल्प यो सँगसँगै जुन हाम्रो ऋषि परम्पराबाट सुरु भएको कुरा हो, यो यति नै महत्त्वपूर्ण कुरा हो, यसलाई मान्नुपर्छ। जब एउटा संस्कारै हिसाबले, ऋषि परम्परा हिसाबले, जुन आमा बुवाको हिसाबले जुन हामी वैवाहिक गठबन्धन गर्छौँ, त्यो 99% सत्य हुन्छ र परेको बेलासम्म पनि हामीलाई साथ दिने जुन एउटा सङ्कल्पित हुन्छ ती नारी ती पुरुष, त्यसमा चाहिँ एकदम म विश्वास छु। र त्यो आजको दिनलाई सँगै जोडेर म सम्झिरहेको छु यो संकल्प दिवसलाई पनि, जुन डाक्टर निर्मलमणि अधिकारीले ज्यूले पनि आफ्नो श्रीमती सहित जुन संकल्प गर्नुभएको थियो र आज पाँचौँ संकल्प दिवस आइपुग्दा यहाँसम्म भनौँ न 77 जिल्लामा हाम्रो लगभग शाखा उपशाखाहरू खुलिसकेको अवस्था छ। यसको कारण सबै म के जुन सुरुवाती भयो ऋषि परम्पराबाट, त्यो अति नै महत्त्वपूर्ण र अति नै भावुकपूर्ण र अति नै सक्सेसफुल हुन्छ भन्ने म दावा गरिरहेको छु। र यही सङ्कल्पको सेरोफेरो म यो एउटा भावपूर्ण जुन कथा सुनाएँ, म आफै भावित भएँ, तर अरूलाई म भावित गराएँ, म क्षमा चाहन्छु। र यससँगै म अझै अगाडि के भन्न चाहन्छु भने सङ्कल्प जस्तै गरिन्छ मान्छे किन गरिन्छ होइन, साथीहरूले पनि भन्नुभयो किन गरिन्छ सङ्कल्प। सङ्कल्प गर्नु धेरै तात्पर्य विषयवस्तु छैन त्यहाँ देखेको। मेन विषय एउटा व्यक्तिको लागि संकल्प गर्दाखेरि एउटा सफलता न हो। कुनै पनि विषयमा संकल्प गर्नु, कुनै पनि कुराको लागि संकल्प एउटा सफलता नै हो। तर जस्तै मेरो मनमा केही गर्नु छ अगाडि त म संकल्प गर्छु र म त्यो सफलता पाउँछु, त्यसपछि खुसी हुन्छु। त्यस्तै यो सङ्गठनको लागि यो व्यक्तिगत संकल्प नभएर यो सार्वजनिक र पुरा आफ्नो संकल्प नभएर समाज, देश र पुरा विश्वको लागि नै यत्रो ठुलो संकल्प भएको छ, यो हामी बुझिने गरिन्छ। र तब त्यो व्यक्तिहरूको थाहा हुन्छ असली चरित्र भनौँ या असली उहाँहरूको रूप भनौँ, तब थाहा हुन्छ जब उसको मनमा प्रश्न आउँछ। प्रश्न कस्तो आउँछ भने अब मलाई केही गर्नुपर्छ, अब मलाई केही गर्नुपर्छ। जब उसको एन्सर उत्तर आउँछ, सही समय हो र म गर्छु, म गर्छु भने जब उत्तर आउँछ उसको अन्तरात्मामा, त्यो नै संकल्प हो। र त्यो संकल्प चाहिँ जसको मनमा उब्जिएको छ त्यो आजसम्म हामी कटिबद्ध भएका छ र यही संकल्पको कारणले गर्दा नै सायद यतिजना हामी सङ्कल्पित छौँ। र आज मलाई एकदम खुसी लागेको छ संकल्प विषयमा कुरा गर्दाखेरि र संकल्पकै बारेमा कुरा भन्दाखेरि। र अझै त्यति संकल्प गरेर पनि हुन्न भन्छ, किनभने संकल्प गरेर त मात्रै पुरा हुन सकिने भयो त मान्छे दुनियाँ संकल्प गर्छ, रातारात संकल्प गरिहाल्छ। आज मलाई कार चाहियो, गाडी चाहियो, बङ्गला चाहियो, भोलिदेखि त सबैलाई पुग्छ। तर त्यसो हुनेवाला त छैन। त्यसको लागि के कर्तव्य गर्नु पर्यो, चाहे ढिलो होस् चाँडो होस् कर्तव्य चाहिँ गर्नु पर्यो। कर्तव्य गर्दै जाँदाखेरि हामीलाई त्यो एक दिन, त्यो दिन चाहिँ दूर हुँदैन जब हामी सङ्कल्पित हुन्छौँ। कसरी सङ्कल्पित हुन्छौँ? जब हामी आफै आफैलाई उत्तरमा आउँछ कि यस अबदेखि हामीलाई गर्नुपर्छ, त्यो दिनदेखि कर्तव्य गर्दै गयो भने हामी एक दिन अवश्य यो जरो किलो महाअभियानको अन्तिम चरणसम्म पुग्छ र हामी चाहिँ एक दिन यो देश र यो समाजमा चाहिँ हामी अभियानलाई हामी देख्न सक्छौँ। र हामी सबै आफ्नै आँखाको अगाडि जुन अहिले कप्पु सरकारले सत्ता र शक्तिको उसमा चाहिँ भनौँ न देशलाई अन्यलमा पुर्याइसकेको छन्, विकासको केही दूर दूरसम्म सम्भावना छैन, देशमा बलात्कारी भइरहेछ, देशमा भ्रष्टाचारी भइरहेछ आदि इत्यादि कुराहरूको भनौँ केही पनि त्यसको समाधान छैन भने पनि हामी यसरी संकल्प गर्दै जाँदाखेरि हामीभित्र पनि यो पूर्ण हुन्छ भने कसरी पक्का हुन्छ हो? यो पनि एउटा क्वेसनको विषय हो। किनभने राणा आयो, प्रजातन्त्र आयो, पञ्चायत आयो, सबैले सायद यस्तै केही सङ्कल्पहरू गर्यो होला र सङ्कल्प गरेर जब अगाडि आयो, सत्तामा आयो, छैन, केही पनि छैन। भनेपछि जरो किलो अभियानको अभियन्ताहरूको लागि एउटा ठुलो चुनौतीको रूपमा पनि हो यो। सङ्कल्पको साथसाथै कर्तव्य गर्नुको साथसाथै एउटा चुनौतीको रूपमा पनि हो। चुनौती कस्तो भन्दाखेरि त्यो दिन आउँदैछ हामीलाई जाँच्नको लागि। हाम्रो किताबमा बुक्समा लेखेको छ राज्य राष्ट्र सिद्धान्तमा कि जरो किलोको कसीमा कसेर नयाँ आउने अभियन्ताहरूलाई मात्रै प्रवेश गराउने जुन हाम्रो प्रतिबद्धता हो र सही पनि हो। एक दिन त्यो पनि आउँछ जब यो कसी आफैमा लागू हुन्छ, त्यो दिन पनि दूर छैन। र यो विचार गर्नुहोला साथीहरू, त्यो दिन आउँछ र त्यो दिन कहिले आउँछ त्यसको पनि एउटा सानो इक्जाम्पल दिन्छु। कस्तो भनेदेखि सायद आज नहोला, आज 5 वर्षपछि होला, 10 वर्षपछि होला, 2 वर्षपछि होला, सायद हामी कुनै न कुनै दिन सत्ता र शक्तिमा जान्छौँ। यो होइन कि गर्व गरिरहेको छु सत्ता र शक्तिमै जानु, त्यसको पनि एउटा रिजन छ। अब रिजन के छ भन्नुहुन्छ, अब हामी जति गरे पनि, जति लेखे पनि, जति फेसबुकमा लेखे पनि, ट्विटरमा लेखे पनि, होइन, जति सामाजिक सञ्जालमा लेखे पनि, रोडैमा कति दिन हामी गए पनि त्यो हामीले गर्न सक्ने केही पनि होइन। त्यसको रिजन के हो त, हामीसँग चाबी छैन। ताला चाबी त हुनु पर्यो नि, जो चाबीले खुल्छ र बन्द हुन्छ। अहिले त हामी जति बोले पनि केही पनि गर्न सक्दैनौँ। भनेपछि जबसम्म हामीले चाबी हुँदैन, त्यो चाबी पाउनको लागि र जब चाबी पनि कस्तो मान्छेको पास हुनु पर्यो, यस्तो होइन यो अहिलेको जस्तै कप्पु जस्तो मान्छेको हातमा हुनुहुन्न, स्वच्छ मान्छे हुनु पर्यो। यो जरो किलोमा आधारित सङ्कल्पित गरेको स्वच्छ र कस्तो मान्छे हुनु पर्यो भने मेरो विचारमा जो मान्छे सङ्कल्पले हुँदाहुँदै लास्टमा जब हामी त्यो रूपमा पुग्छौँ, त्यो मान्छेको कसीमा म जरो किलो कसीको कुरा गरेँ कस्तो हुनु पर्यो भने जब जुन दिन हामी बाटोमा कसैलाई 1-2 लाख रुपियाँ या कुनै सोना या हिरा जवाहरत कसैलाई भेट्छन् र त्यो दिन त्यो जरो किलोको अभियन्ताले त्यो हिरा त्यो पैसा कहाँ दिन्छन्, त्यो विचार त्यो दिन विचार गर्नुपर्ने कुरा आउँछन्। त्यो सार्वजनिक ठाउँमा जम्मा गर्छ, पुलिस स्टेसनमा जम्मा गर्छ, जरो किलो अफिसमा जम्मा गर्छन् कि चुपचाप घोटाला गर्छन्, त्यो पनि हेर्ने दिन आउँछन्। यो जरो किलोको कसीमा जुन भन्छौँ हामी अहिले ल्याउँछौँ आम सदस्यहरूलाई, आम भनौँ हामी पनि पर्छौँ, म पनि आमै हो, तर त्यो दिन पनि देखिन्छन्, त्यो दिन आउँछ। त्यो दिनसम्मको लागि हामी सङ्कल्पित गर्न तयार छौँ, त्यो पनि हामी सोच्नुपर्ने अवस्था छ। त्यो दिनको लागि पनि हामी सङ्कल्प गरौँ। यो पाँचौँ सङ्कल्प आउँदा आउँदै हामी धेरै कुरा सिक्यो। सिक्ने भन्नुको कारण यही सोचिरहेको छु म कि त्यो दिनको लागि हामी तयार हुनुपर्छ र तयार रहनुपर्छ र त्यो सङ्कल्पको लागि पनि हामी तयार छौँ, म स्वयं तयार छु। र यसरी अरू संकल्प दिवसको दिन धेरै नकुरा गरौँ, किनभने साथीहरूलाई फेरि फेरि बोर लाग्न सक्ला, के भाषण नै हो कि यहाँ पनि। तर म सङ्कल्पकै सेरोफेरोमा गइरहेको छु, किनभने यो सङ्कल्प त गर्ने हो, तर त्यो अन्तिम एन्ड अफ टाइममा के गर्ने हो, त्यो 1 लाख रुपियाँ जब पाउँछौँ हामीले बाटोमा, त्यो पनि सोच्ने हो अहिलेदेखि। त्यहाँसम्म चुनौती छ हाम्रो। र सूत्रको हिसाबले साथीहरू, सूत्रको हिसाबले म पनि थाहा पाएँ, म पनि देखिरहन्छु सामाजिक सञ्जाल, केही न केही त गरिरहन्छु बाहिर नआए पनि। सूत्रको हिसाबले यो थाहा पायो कि जरो किलोको अभियन्ताहरूलाई कसरी लान्छना लगाउने, कसरी दबाउने, यिनीहरू बढिरहेछ। हेर हौ साथी हो, नेपाल सरकारले रणनीति बनाइरहेछ, तपाईँहरू पनि सुन्नुभएको होला। यो त एकदम हाम्रो लागि सुरुवाती जितको कुराहरू भइरहेछ हैन। भनेपछि हामी एकतर्फबाट एकदम पोजिटिभ गइरहेछौँ, यो एकदम देखाउँछ। त्यस्तै अर्को एउटा जाँचको कुरा आउँछ। यो जरो किलोले सुरुवातीदेखि म त्यो पनि एउटा एन्डिङ गरिदिन्छु, 1 मिनट लिन्छु अब म मात्रै, कि यो जरो किलोमा लागेको अभियन्ताहरू पहिला अलिक केही भरम होला, भरम हुन सक्ला केही पनि। र यो पाँचौँ संकल्प दिवस मनाइराख्दाखेरि आइपुग्दासम्म यो आह्वान भयो कि जरो किलोले केही दिनेवाला छैन। एकदम यो एकदम सत्य हो, एकदम सबैजनाले यो कुरामा चाहिँ विश्वास गर्नुहोस्। जरो किलोले केही दिनेवाला छैन, जरो किलोले मतलब केही पछिसम्म पनि दिने छैन। पटक पटक हाम्रो डाक्टर निर्मलमणि अधिकारीज्यू भन्नुहुन्छ र यो सही पनि हो। र यसै सेरोफेरोमा यदि यसैलाई हामी आत्मसात गरेर सङ्कल्प गर्न सक्यौँ भने पक्कै पनि हामी सङ्कल्प मतलब अगाडि बढ्छौँ। किनभने जरो किलोले के भनिरहेछ भने यो अभियानले कर्तव्य गरौँ, कर्तव्य गरौँ, कर्तव्य गरिसकेपछि त्यो आफै अगाडि जान्छ। हाम्रो काम हो कर्तव्य गरेर सबै आम नागरिक, आम जनता, आम सदस्यहरूलाई बत्ती जलाइदिने हो। हामीले कहिले कसैले बत्ती जलाइदियो, बेला बेलामा अहिले पनि जलाएकै हो है। र हामी पनि त्यही काम गर्ने हो, बत्ती जलाउने। बत्ती जलाइसकेपछि त्यो आफै दौड्छ। जब बत्ती जलेर सबै आफै दौड्छ, गर्दै जानु पर्यो र बत्तीलाई जलाउँदै जानु पर्यो। त्यसो गर्दै गर्दाखेरि हाम्रो अभियान चाहिँ पक्कै अगाडि बढ्छ। र अब म धेरै समय लिन्न। पाँचौँ संकल्प दिवस आउँदा आउँदै धेरै कुरा सिक्यो र अन्तमा यो एउटा अर्को एउटा सानो राखिदिन्छु कि आउँदा आउँदै स्वार्थ पनि यहाँबाट हाम्रो हराए जस्तो लाग्छ। जुन सानोतिनो स्वार्थहरू थियो नि त्यो पनि हराए जस्तो लाग्छ। त्यो नगरे पनि त्यो चाहिँ हामीले नछोडेसम्म पनि फेरि चाहिँ सक्सेस हुनेवाला छैन।
त्यो पनि यो पाँचौँ संकल्प दिवस आउँदा आउँदै म यो पनि संकल्प गर्छु कि साना तिना जुन पनि स्वार्थका कुराहरू हुन्, व्यक्तिगत स्वार्थ, सामाजिक स्वार्थ, आर्थिक स्वार्थहरू, त्यसलाई पनि छोडौँ र यो छोड्दै हामी सबैजनाको संकल्प गरौँ। र अन्तमा म यो भन्न चाहन्छु कि म आफू सङ्कल्पित गर्दै यहाँ भएका जति ऊर्जाशील साथीहरू छन् सबैको ऊर्जाको सहित दुवै म र मेरो साथीहरूको ऊर्जा सहित सङ्कल्प लिन म गइरहेको छु र सङ्कल्प गर्दैछु। र त्यस पश्चात पनि सबै साथीहरूलाई यसरी नै आफ्नो सङ्कल्प गर्नु भन्ने आग्रह पनि गर्न चाहन्छु। र अन्तमा यो आउँदै गरेको विजयादशमीको हार्दिक शुभकामना पनि दिन चाहन्छु। यति भन्दै म आफ्ना दुई शब्द पनि टुङ्ग्याउन गइरहेको छु। साथसाथै यो जुन संकल्प दिवस छ आज हाम्रो सहृदयता इन्टरनेसनल कतारको, यो समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जरो किलो।
र यो सँगै अन्तिममा हामी सबैले आफ्नो आफ्नो नामको छोटो परिचय दिउँ।
परिचय।
नाम, बस नाम अनि घर कहाँ हो त्यो गरौँ न, त्यसो भए सहज हुन्थ्यो।
एकदम। परिचय।